भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नगरपालिकाद्वारा सञ्चालित घरदैलो नर्सिङ सेवा र विद्यालय नर्सको भाद्र महिनाको समीक्षा बैठक आज सम्पन्न भयो। बैठकमा प्रमुख प्रजापतिले नर्सिङ पेसा विशुद्ध सेवासँग सम्बन्धित सम्मानित पेसा भएको बताउँदै नर्सले बिरामीसँग गर्ने असल व्यवहारले बिरामीहरूको मनोबल बढ्ने हुँदा आफ्नो पेसामा दत्तचित्त भएर काम गर्न प्रेरित गर्नुभयो। नेपालमै पहिलो पटक भक्तपुर नगरपालिकाले सञ्चालन गरेको घरदैलो नर्सिङ सेवा व्यवस्थित रूपमा सञ्चालन भइरहेको बताउँदै भक्तपुर नगरपालिकाले भक्तपुरलाई सभ्य र सुसंस्कृत बनाउन र यहाँका नागरिकलाई स्वस्थ बनाउने हेतुले शिक्षा र स्वास्थ्यमा विशेष प्राथमिकता दिएर काम गर्दै आएको बताउनुभयो। प्रमुख प्रजापतिले देशको राजनीतिक व्यवस्था राम्रो भए मात्र जनताको जीवन सहज हुने बताउँदै नर्सहरूले आफ्नो पेसा सँगसँगै देशको राजनैतिक र समसामयिक विषयमा पनि चासो राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो बहुप्राविधिक अध्ययन संस्थान अन्तर्गत नर्सिङ कलेजले धेरै नर्सहरू उत्पादन गरिसकेको बताउँदै घरदैलो नर्सिङ सेवा व्यापक जनताको हित र सेवाको निम्ति सञ्चालन गरिएको कार्यक्रम भएको प्रष्ट पार्नुभयो। घरदैलो नर्सहरूले वडासँग समन्वय गरी काम गर्न मार्गनिर्देशन गर्दै नर्सहरूले जनताको भावना अनुसार असल व्यवहारका साथै आफ्नो कर्तव्य निर्वाह गर्न समेत अग्रसर हुनुपर्ने बताउनुभयो। बैठकमा शारदा माध्यमिक विद्यालय, बासु माध्यमिक विद्यालय र खोपो माध्यमिक विद्यालयका नर्सहरूले आफ्नो मासिक प्रतिवेदन प्रस्तुत गरेका थिए।